यदि तपाई आफ्नो भविष्य बदल्न चाहनुहुन्छ भने सबभन्दा पहिले तपाईले आफ्नो चरित्र बदल्नुपर्छ। असल चरित्र भएको व्यक्तिले कहिले पनि दुःख पाउँदैन, तर जसको सोच विचार र जसको चरित्र गलत छ त्यो व्यक्ति कहिले पनि शान्तका साथ जीवन जिउन पाउँदैन। जीवनलाई शान्तिका साथ जिउनका लागि तपाईले जीवनमा राम्रा कर्महरू गर्नुपर्छ। तपाईको कर्मले नै तपाईको चरित्र निर्माण गर्छ। जीवनमा दुःख आउँछ, समस्या आउँछन्, कहिलेकाहीँ परिस्थिति हामीले सोचेको भन्दा फरक भइदिन्छ। त्यति बेला हामीले आफूमा हिम्मत जुटाउन पुग्छौँ र जीवनमा निराशा हुन पुग्छौँ। आज हामीले तपाईको जीवनमा निराशाहरू हटाउन र खुसीका साथ जीवन जिउनका लागि रामायण महाकाव्यबाट महत्त्वपूर्ण विचारहरू लिएर आएका छौँ। जसरी वेद र शास्त्रले मानिसको कल्याणको लागि धेरै प्रकारका मन्त्रहरू प्रदान गरेका छन्, त्यसैगरी रामायणले पनि मानव हितको लागि कैयौँ आदर्श र आचार्य संहिता प्रदान गरेको छ। जीवनको विभिन्न परिस्थितिमा मानिसले कस्तो प्रकारको आचरण गर्नुपर्छ भनेर यसमा सिकाइएको छ। रामायण श्री रामको अद्भुत कहानी हो, जसले हामीलाई विचारधारा, भौतिक कर्तव्य, सम्बन्ध, धर्म र कर्मको सही मान्यता सिकाउँछ। यो संस्कृत महाकाव्य हो। यसलाई सुरुमा महर्षि वाल्मीकिले संस्कृत भाषामा लेखेका थिए, त्यसपछि मात्र अन्य भाषामा अनुवाद गरिएको थियो। रामायण महाकाव्यमा 24,000 श्लोक र 500 सर्ग छ। यसको 7 अध्याय छन्, जसलाई हामीले काण्डको नामले चिन्छौँ। यो बालकाण्ड, परिहुत काण्ड, अरण्य काण्ड, स्कन्द काण्ड, सुन्दर काण्ड, लङ्का काण्ड र उत्तरकाण्डमा विभाजित छ। आज हामीले यही पवित्र महाकाव्यबाट हाम्रो जीवन बदल्ने केही महत्त्वपूर्ण विचारहरू लिएर आएका छौँ, जुन विचारले तपाईको जीवनमा मार्गदर्शक भएर काम गर्नेछ। आउनुहोस् सुरु गरौँ रामायण महाकाव्यबाट लिएका केही विचारहरू। त्यो मध्ये नम्बर 1 मा छ, सच्चा मित्र त्यो हो जो आफ्नो हारेको मित्रलाई फेरि जिताउनको लागि प्रिय भन्दा प्रिय वस्तुको बलिदान दिने गर्छ। आफ्नो जिन्दगीको राज कसैलाई नभन्नुहोस्, चाहे त्यो आफन्त होस् वा तपाईको भाइ नै किन नहोस्। हामी आफ्नो आमा बुवाको सेवा गर्नको लागि कुनै पनि अवसर छोड्नु हुँदैन। आमा बुवालाई कष्ट दिनु भनेको भगवानलाई कष्ट दिनु जस्तै हो। यदि तपाईको सपना ठुलो छ भने तपाईले सपना हासिल गर्नको लागि ठुला ठुला समस्याको सामना गर्नुपर्छ। यदि तपाईले रात दिन सफल हुनको लागि मेहनत गर्नुहुन्छ भने तपाईको बाटोमा आउने ठुला ठुला समस्याले पनि तपाईलाई रोक्न सक्दैन। आफ्नो किस्मतलाई दोष दिन बन्द गर्नुहोस्। एकपटक तपाई जोशका साथ उठ्नुहोस् र भाग्यलाई बदल्नुहोस्। यदि तपाईले आफ्नो कमजोरीलाई आफूदेखि टाढा राख्न सक्नुहुन्न भने तपाई जति तेजसँग अगाडि बढ्ने कोसिस गर्नुहुन्छ त्यति नै तेजसँग जमिनमा खस्नुहुन्छ। यदि तपाई जीवनको अन्ध्यारोबाट बाहिर आउने कोसिस गर्नुहुन्छ भने त्यति बेला तपाईले आफ्नो दिमागमा राम्रो विचारको ज्योति बाल्नुपर्छ। यदि तपाईले जीवनमा निराशालाई हटाउन चाहनुहुन्छ भने आफ्नो कमजोरी कसैलाई पनि नबताउनुहोस्। माग्न छोड्नुहोस्, कमाउन सिक्नुहोस्, चाहे त्यो इज्जत होस् वा पैसा नै किन नहोस्। गरिब रहनु भयो भने तपाईलाई कसैले पनि ध्यान दिँदैनन्। मेहनत गर्न सुरु गर्नुभयो भने तपाईलाई देखेर सबैले हाँस्न सुरु गर्छन्, तर तपाई सफल बन्नुभयो भने तपाईलाई देखेर सबै जल्न सुरु गर्छन्। जसलाई तपाईले हँसाउन सक्नुहुन्न उसलाई रुवाउने पनि तपाईको कुनै अधिकार छैन। हरेक कामको नयाँ सुरुवातले हामीलाई भयभीत बनाउँछ, तर याद राख्नुहोस्, सफलता हामीले अप्ठ्यारो परिस्थितिलाई पार गरेपछि मात्र मिल्छ। जीवनमा सदैव याद राख्नुहोस्, सही समय आउनको लागि खराब समयसँग अवश्य लड्नुपर्छ। सेवा सबैलाई गर्नुहोस्, तर आशा कसैसँग पनि नराख्नुहोस्। विनाशको मुख्य 3 कारण छन्। त्यसमध्ये नम्बर 1 मा छ अरूको धन चोरी गर्नु, नम्बर 2 मा छ अरूको पत्नीमाथि खराब नजर लगाउनु र नम्बर 3 मा छ आफ्नै साथीहरूको चरित्र र इमान्दारितामा शङ्का गर्नु। यदि तपाई जीवित रहनुभयो भने सुख र आनन्दको प्राप्ति कुनै न कुनै समयमा उपभोग गर्न पाउनुहुनेछ। वीर र बलवान पुरुष कहिले पनि क्रोधित हुँदैन। सुख, सम्पत्ति, समृद्धि धर्मको मार्गमा नै प्राप्त हुन्छ। जो व्यक्ति निरन्तर शोक गर्छ उसले जीवनमा कहिले पनि सुख पाउँदैन। पिता, गुरु वा ज्येष्ठ व्यक्ति जसले धर्म पालनको ज्ञान दिन्छन् ती सबै पिता समान हुन्छन्। चरित्रहीन व्यक्तिको मित्रता पानीको त्यो थोपा जस्तै हो जो कमलको पातमा भए पनि अडिग रहन सक्दैन। निराश बन्नु धेरै नराम्रो चिज हो। हामीले हाम्रो दिमागलाई कहिले पनि दुःखमा बाँध्नु हुँदैन। दुःखले मानिसलाई त्यसरी नै मार्दछ जसरी एक क्रोधित सर्पले कुनै बच्चालाई मार्दछ। जीवन त्याग गर्दा कुनै पनि राम्रो नतिजा आउँदैन। निरन्तर बाँच्नु नै सुख र आनन्दको मार्ग हो। भगवान राम भन्नुहुन्छ, सौन्दर्यले चन्द्रमा छोड्न सक्छ, हिम मानव हिमाल बिना बाँच्न सक्छ, समुद्रले सिमाना छोड्न सक्छ, तर म मेरो बुवाले दिएको बाचा कहिले तोड्न सक्दिन। बोल्नुभन्दा पहिले शब्द मानिसको नियन्त्रणमा हुन्छ, तर बोलिसकेपछि मानिस शब्दको नियन्त्रणमा हुन्छ। जननी र जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। डरपोक र कमजोर मानिसले मात्र चिजहरू भाग्यमा छोड्छन्, तर जो बलियो र आत्मनिर्भर हुन्छ उनीहरू कहिले नियति र भाग्यमा निर्भर हुँदैन। जो मानिसले आफ्नो प्रतिज्ञा पुरा गर्दैन त्यो मानिस संसारमा सबभन्दा खराब मानिन्छ। सत्यभन्दा ठुलो हतियार यो संसारमा केही पनि छैन। नदीमा खस्दैमा कोही पनि व्यक्तिको मृत्यु हुँदैन। मृत्यु त त्यति बेला हुन्छ जति बेला तैरिन जान्दैन। एक राजाले सधैँ आफ्नो प्रजाको ख्याल गर्नु पर्दछ। मित्र र शत्रु जहिले पनि आफ्नो बराबरीको बनाउनु पर्दछ। कहिलेकाहीँ आँखाले देखेको कुरो पनि सत्य हुँदैन। जीवनमा जस्तो सुकै परिस्थिति आए पनि आफ्नो कर्तव्यबाट पछि हट्नु हुँदैन। जीवनमा जे पनि हुन्छ त्यो राम्रैको लागि हुन्छ। धर्मले देशका सबै मानिसलाई एकजुटमा राख्नमा सहयोग गर्दछ। अन्याय सहनु भनेको क्षत्रिय धर्मको विरुद्ध हो। जसले आफ्नो पिताको भक्ति गर्दैन स्वयं भगवान पनि उसको पूजाको स्वीकार गर्नुहुन्न। जसले शुद्ध मनले राम नाम जप्दछ उसलाई शान्ति मिल्दछ। रावणलाई भगवान रामले मार्नु भएको छैन, तर उसको अहंकार, अनैतिकता र अधर्मको नष्ट गर्नु भएको हो। जो व्यक्ति कमजोर र दुःखमा डुबिरहन्छ उसको प्रयास बाहेक कुनै पनि चिज राम्रो बन्न सक्दैन। जो व्यक्ति आफ्नो दुःखसँग लड्न सक्छ त्यो व्यक्तिले सबै चिज हासिल गर्न सक्छ। जीवनको उद्देश्य सबै मानिसको लागि समान हुन्छ। महानता त्यसैमा हुन्छ जसले आफ्नो अहंकारलाई जितेका हुन्छन्। गल्ती गर्नु मानव स्वभाव हो। गल्ती नगर्ने कोही पनि मानिस हुन सक्दैन। दया र प्रेमको भावना हरेक मानिसमा हुनु आवश्यक छ। भगवान रामले भन्नुहुन्छ, मलाई आफन्तहरूको आचरण राम्रोसँग थाहा छ। उनीहरूले आफन्तहरूको दुःखमा खुसी मनाउँछन्।